दिनुपर्छ। अनि अब अर्को खेती लाउनु पर्यो।
भनेपछि बोडी फल्दै फलेन तपाईँको?
फल्दै फलेन, फुल पनि छैन, फल पनि छैन। अनि यसरी राखेर के काम हामीलाई?
भनेको यो के गर्नुभएको छ, यो जग्गा चाहिँ भाडा लिजमा लिनुभएको छ?
हजुर, जग्गा भाडामा लिएर अब गरेको हो।
ए,
अनि के गर्नु अब, यसको बाटो हेरेर त भएन हामीलाई त के।
यो लगाउँदा खर्च चाहिँ कति भयो होला मोटामोटी यो सबै गर्दा?
खर्च त अब मोटामोटी त्यही हो। अब ज्यालाहरू 600 रुपियाँ लिन्छन् रोपेको, यताउता गर्दाखेरि। अब ड्याङस्याङ बनाउँदाखेरि अब एकजनाकै लिन्छ 1100, यस्तो ड्याङ लाउनेहरूको।
भनेपछि कति 1-1.5 लाख रुपियाँ खर्च भयो मोटामोटी?
1-1.5 लाख त्यस्तै। अब जोत्ने, खेताला लाउने, ड्याङ लाउने, प्लास्टिक लाउने।
ड्याङ प्लास्टिक होइन?
हजुर, अनि अब रोप्ने गर्दाखेरि।
तपाईँको नाम के भन्नुभयो अरे?
मेरो हिरामाया।
हिरामाया तामाङ हो?
हजुर हजुर
हजुर, कालिका नगरपालिका एकै हो तपाईँको घर?
हजुर।
ल, तपाईँलाई धन्यवाद है।
हवस्, धन्यवाद।
यो कालिका नगरपालिका वडा नम्बर 1 मा हिरामाया तामाङ जो कृषक, उहाँले चाहिँ एउटा लिजमा लिएर बारीहरू चाहिँ गरिरहनु भएको रहेछ, खेतीहरू गर्नुभएको रहेछ। त्यस सिलसिलामा चाहिँ बोडी लगाउनु भएको रहेछ र यसपालि बोडीले उहाँहरूलाई डुबाएछ। किन भन्दा बोडी लगायो, कस्तो बिउ हो यो, बिउ नै फल्दै नफल्ने, 4 महिना 4.5 महिना हुँदा पनि बिउ बोडीको कुनै पनि कोसा नलागेको र नफलिसकेपछि यसरी काट्दै हुनुहुन्छ होइन। यसरी चाहिँ बोडी काटेर घाँसको रूपमा प्रयोग गर्दै हुनुहुन्छ उहाँले। यहाँ सबै ड्याङ बनाइएको छ र किसानले जति नै गरे पनि गर्छु भनेर आफ्नो देशमा जति दुःख गरे पनि, मेहनत पसिना बगाए पनि त्यसको जुन प्रतिफल नआउँदाखेरि किसानको कति पीडामा चाहिँ पर्छन् होला। त्यो पीडा बुझ्ने को? स्थानीय सरकारले पनि यो कृषकको पीडालाई सम्बोधन गरेर होइन क्षतिपूर्तिको रूपमा चाहिँ किसानलाई चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ केही राहत दियो भने पक्कै पनि किसान कृषिमा आकर्षित हुने नै थिए। र स्थानीय निकाय यसमा चाहिँ कठोर निर्णय लिएर कृषि अनुदानहरू यस्तो किसानलाई दिनुपर्ने हो जसले चाहिँ उब्जाउनुहुन्छ, लगाउनुहुन्छ, वास्तविक किसान गर्नुहुन्छ।
मेरो भाडामा, म त भाडामा
र यति गर्दा उहाँ पनि अब फेरि भाडामा बस्नु हुँदो रहेछ, घर पनि छैन र भाडामा बसेर यहीबाट आम्दानी हुन्छ कि भनेर खेती गरेर ड्याङ बनाएर यति प्लास्टिक लगाएर हेर्नुहोस् त, यसै लगाइरहेको आज यसरी फाल्दै हुनुहुन्छ।
हो मेरो घर।
त्यो फाल्दै गर्दा कसको मन रुँदैन र? पक्कै पनि रुन्छ होला। हेर्नुहोस्, यसरी फाल्नुभएको छ, ड्याङहरू सबै उखालिसक्नु भएको छ। र यस्तो अवस्थामा पीडा कसले सुन्ने त? यसको सम्बोधन कसले गर्ने हो? कालिका नगरपालिकालाई छिटोभन्दा छिटो आएर चाहिँ यसको सम्बोधन गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यो हेरिदिनुहोस् एकचोटि, किसानको पीडा बुझिदिनुहोस् र सबैको मेयर हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो समाधान गर्नुहुनेछ। र वडा नम्बर 1 को वडा अध्यक्षज्यू सन्तवीर स्याङदानज्यू, उहाँले पनि चाहिँ यो आएर पक्कै पनि हेर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।